हेलो नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा गर्छु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो काँक्रा बेच्नु पर्ने छ। काँक्रा चाहिँ अघि टिपिसकेको छ, हेर्न सक्नुहुन्छ काँक्रा। यो चाहिँ अहिले भरे गाडी चाहिँ घरकै छेउमा ट्र्याक्टर आउँछ, त्यतिखेर लाने हो। अघि हामीले टिपिसकेको छौँ काँक्राको बोटहरू। यो चाहिँ सबै काँक्राको बोटहरू हो। यहाँ पनि कति राम्रो फलिरहेछ काँक्रा। काँक्रा यता तलतिर बारीमा पनि छ। अहिले चाहिँ म घरमै छु। यो चाहिँ यति लामो छ, तर यसको चाहिँ बिउ निकालिसकेको छ हाम्रो। दुईटाको चाहिँ बिउ निकालेर एउटाको मात्रै बिउ निकाल्नु बाँकी, यसको चाहिँ बिउ निकाल्नु बाँकी छ। भाउजू चाहिँ फर्सी लिएर आउँदै हुनुहुन्छ। फर्सी त कति ठुलो होइन भाउजू, आम्मामा लु यता फर्किनु त, एकचोटि फर्किनु न, यता यता हो, हो त्यस्तरी भयो। हाम्रो टिके सुतिरहेछ, टिके टिके घाँस काट्नु र जङ्गल फर्नु जानु आँटेको। टिके र भुके पनि रेडी भएर बसिरहेछ। आइज टिके, आइज आइज, अब जानुपर्छ। यो चाहिँ टिके, यो चाहिँ भुके, के गर्दैछ यो। उहाँ चाहिँ भाउजू। जङ्गलतिर घरबाट जङ्गल पुग्नु पनि आधी घन्टा लाग्छ, उकालो आउँदा चाहिँ एक घन्टा नै लाग्छ। बाटो उस्तै हिलो नै हिलो छ फेरि। यता चाहिँ फुलहरू पनि भइरहेछ। जङ्गल जाने बाटोहरू चाहिँ यस्तो छ, घारी नै घारी सबै। ठुलो मम्मीहरूको बारी हो यो पनि, ठुलो मम्मीहरूको घर। तर उहाँहरूले चाहिँ यो घर छोडेर पहिले नै माथि चढिसक्नु भएको, बारीमा चाहिँ आइरहनुहुन्छ। यो चाहिँ हाम्रो बारी, मकैहरू सबै भाँचिसकेको छौँ। अब यहाँ चाहिँ काँक्राहरू मात्रै बाँकी छ। काँक्रा, बोडी, पल्लो पाटा निकाले। यो चाहिँ मिजामैहरूको गाई। टिकेर भुके हिँड्दैछन् अगाडि। यो सबै काँक्राहरू हो, काँक्रा बोडी। अहिले चाहिँ टन्टलापुर घाम लागिरहेछ। अहिले भरे चाहिँ पानी पर्छ, जहिले यस्तै हुन्छ। सुरुमा चाहिँ धेरै घाम लाग्छ, पछि चाहिँ पानी पर्छ। अहिले चाहिँ हामी जाँदैछौँ, अझै कति समय लाग्छ, ढिलो भइसकेको छ, भरे पानी नै पर्न सक्छ। पनि गर्मीले बसिरहेछ। यता चाहिँ सबै बोडीघारी मकैघारीहरू छन्। हामी चाहिँ अब काँक्रा पनि लाने खाजा। काँक्राको बोटहरू त छ, अघि त टिप्नै बिर्सेछ, तल आइपुग्यो मात्रै सम्झे। आइज भुके भनेको त त्यही बस, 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 त्यही बस।
हो, त्यही बस है भुके, ज्ञानी भयो। आजलाई भिडियो यति नै गर्न चाहन्छु। यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.